करिब 80,000 प्रहरी सङ्गठनको कमान्ड बिहिबारबाट दानबहादुर कार्कीले सम्हाल्नु भएको छ। बिहिबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाउँदै मुलुकको शान्ति सुरक्षाको पहिलो घेरामा रहने सङ्गठनको कमान्ड कार्कीले सम्हाल्नु भएको हो। 34औं प्रहरी महानिरीक्षकको रूपमा सङ्गठनको नेतृत्व गर्न थाल्नुभएका कार्कीका लागि आगामी 29 महिना त्यति सहज भने छैन। विशेष गरेर जेनजी आन्दोलनको दोस्रो दिन अर्थात् गत भदौ 24 गते उपत्यका प्रहरी कार्यालयको जिम्मेवारी सम्हाल्नुभएका कार्कीले आन्दोलनका क्रममा प्रहरीमाथि भएको प्रहार, त्यसले प्रहरी सङ्गठन र प्रहरी कर्मचारीको मनोबलमा पुर्याएको क्षति लगायतका विषय प्रत्यक्ष देख्नु भएको छ। आन्दोलनका क्रममा मारिएका जवानहरूको मात्र होइन, दैनिक काम गर्नुपर्ने कार्यालय तथा हतियार समेत लुटिएका सबै घटनाको प्रत्यक्ष साक्षी बन्नुभएका कार्कीले आगामी दिनमा सङ्गठनलाई कसरी नेतृत्व दिनुहुन्छ भन्ने निकै चुनौतीपूर्ण छ। अन्तरिम सरकारले कुनै हस्तक्षेप नगरी वरीयताकै आधारमा कार्कीलाई कमान सुम्पिएको छ। तर कार्कीले जुन जिम्मेवारी कुनै विवाद बिना प्राप्त गर्नुभएको छ त्यसको जाँच भने सङ्गठनभित्रका जवानका मनोबल र आत्मसम्मान तथा परिचालनमा कार्कीले देखाउने कौशलताबाट हुनेछ। बिहिबार दर्जानी चिन्ह लगाउने क्रममा मारिएका प्रहरीलाई सम्झिँदा भक्कानिएका कार्कीले आगामी निर्वाचनका लागि सङ्गठनलाई तयार पार्ने प्रतिबद्धता छ।
देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिधारा, विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गएका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु।
आधुनिक प्रविधिसँग जोडिएका अपराधले चुनौती थपिरहेकै बेला मुलुकभित्र देखिएको राजनैतिक अस्थिरताले सबैभन्दा जटिल परिस्थिति सुरक्षामा ल्याइरहेको छ। नेपाल प्रहरी सबै सुरक्षाका लागि सबैभन्दा अग्रपंक्तिमा खटिने सङ्गठन हो। आम नागरिकको दैनिक शान्ति सुरक्षा, विभिन्न थरीका आन्दोलन, उन्नत प्रविधिसँग जोडिएका अपराध नियन्त्रण र भदौ 24 गते लुटिएका हतियार फिर्ता ल्याउने लगायतका काम उत्तिकै चुनौतीपूर्ण छन्। दर्जानी चिन्ह प्रदान गर्ने क्रममा गृह सचिव रामेश्वर दंगालले पनि आगामी निर्वाचनमा केन्द्रित रहेर सङ्गठन र सरकारको हितअनुसार काम गर्नुपर्ने सुझाव दिनुभयो। प्रहरी सङ्गठन इतिहासमै निरुत्साहित भएको बेला कमान्ड सम्हाल्न आउनुभएका महानिरीक्षक कार्कीका लागि सङ्गठन र देशका लागि उदाहरणीय काम गरेर देखाउने अवसर र समय दुवै प्राप्त छ। सफलताका लागि हाम्रो पनि शुभकामना। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।